र यो जित सम्पूर्ण पश्चिम बंगालको जित हो, अन्यायमाथि न्यायको जित हो। म बारम्बार भन्ने गर्छु, यो चिया कमानमा खटी खाने श्रमिक मजदुरको जित हो, नारी शक्ति र आमाहरूको जित हो, हाम्रा जेनजी युवा साथीहरूको जित हो, हाम्रा चालक दलका साथीहरूको जित हो, डीआई फन्डदेखि वन बस्तीमा बसोबास गर्ने जनताको पनि जित हो। शुभेन्दु अधिकारीजीको नेतृत्वमा आउँदो दिनमा उहाँहरूले पनि न्याय अवश्य पाउनेछन्। गुरुआमा टिचर्सको पनि जित हो। अब उपरान्त कहिले पनि टिचर र शिक्षकले टीएमसी को झण्डा बोकेर कुद्नु पर्दैन। टिचर्सको र गुरुआमा गुरुको काम भनेको नाना नानी केटाकेटीलाई पढाउने हो, त्यही पढाउने काम मात्रै हुन्छ। र म सबैभन्दा धेरै बधाई र शुभकामना दिन चाहन्छु, किनभने शहीद परिवारको जुन त्याग र तपस्या छ त्यो हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। जातिको अस्तित्वका लागि, दार्जिलिङ तराई डुवर्सको जनताका लागि उहाँहरू शहीद भएका छन्। यो जित म उहाँहरूलाई समर्पण गर्न चाहन्छु र एलायन्स पार्टीका सम्पूर्ण नेतृत्वगण कार्यकर्तालाई पनि बधाई दिन चाहन्छु, बीजेपीका कर्मठ कार्यकर्तालाई पनि म बधाई दिन चाहन्छु। एक महिना भएको छैन, तर सरकारको जुन पथ छ, जुन कदम छ, हामीहरू देखिरहेका छौँ। म अति आदरणीय मुख्यमन्त्रीजीलाई बधाई दिन चाहन्छु। उहाँको नेतृत्वमा कालिम्पोङमा मेडिकल कलेज र अस्पतालको स्वीकृति भइसकिरहेछ, त्यसका लागि म तपाईँलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। खरसाङ टाउनका लागि 200 बेडको अस्पतालको जग्गा तय भइसक्यो, त्यसका लागि पनि आदरणीय मुख्यमन्त्रीजीलाई म बधाई दिन चाहन्छु। टिस्टा बाढ पीडित कसैले हेरेन, विमल दाजु हामीहरू कलकत्ता गएका थियौँ, उहाँले स्वीकृति दिनुभयो 90वटा घर, आदरणीय मुख्यमन्त्रीजीको नेतृत्वमा 90वटा घर बनाइदिनु भन्नेछ। र त्यति मात्र होइन, टीएमसीको शासनमा, टीएमसीको कालमा जति पनि हाम्रा दाजुभाइहरू शहीद भएका छन्, त्यो शहीदका परिवारले नोकरी पनि पाउनेवाला छन्। 3 दिन अगाडि मात्रै प्रधानमन्त्री ग्राम सडक योजनाको 350 करोड भन्दा बढीको रकमको बाटो पनि उहाँले एप्रुभ गरिदिइसक्नु भएको छ। म त्यसका लागि पनि बधाई दिन चाहन्छु। अझै ठुलो अब पहाडका लागि विकास हेर्नुहोस्, तपाईँको तल सिलिगुडी, खरसाङ, दार्जिलिङ, मिरिक र कालिम्पोङलाई हिमालय हिल सिटीको रूपमा भारतीय जनता पार्टीको सरकारले बनाउनेवाला छ। यो विकासका काम भए लिस्ट लामो छ, बादमा फेरि बोलौँला, अहिले मुख्यमन्त्रीजीले बोल्नु छ। तर त्यसका साथ साथमा इन्टरलोकेटर आदरणीय पंकजजीलाई पनि उहाँले भेट्नुभयो। ममता दिदीले विरोध गरेकी थिइन्, तर उहाँले स्वागत जराएर खदा लगाएर उहाँले कलकत्तामा स्वागत जनाइदिनु भएको छ। म त्यसका लागि पनि तपाईँप्रति एकदम आभारी छु। पुरा मलाई विश्वास छ, हामीहरू आश्वस्त हौँ मोदीजीको नेतृत्वमा, आदरणीय शुभेन्दु अधिकारीजीको नेतृत्वमा दार्जिलिङ तराई र डुवर्सका जनताले न्याय अवश्य पाउँछ, हामीहरू आशावादी छौँ। फेरि पनि यस पवित्र धरतीमा तपाईँलाई स्वागत छ। महाकाल बाबाको, सिंचल देवी देवताको आशीर्वाद तपाईँमाथि सदा रहोस्। र म अन्तमा यही भन्न चाहन्छु, मेरो जनता र मेरो क्षेत्रको जनता गोर्खा जातिलाई न्याय पाओस्। गोर्खा जाति तपाईँका साथमा चट्टान भएर हमेसा खडा भएको हुन्छ, यो पनि म तपाईँलाई आश्वस्त गर्न चाहन्छु। सम्पूर्ण जनतालाई फेरि पनि धन्यवाद, बधाई। टाढा टाढाबाट तपाईँहरू यहाँ आइपुग्नु भयो। हेलिकप्टर नआउन गर्दाखेरि अलिकति विलम्ब पनि भयो होला, तपाईँलाई पर्खिनु पर्यो होला, तर पनि हामीहरू खुसी थियौँ। ममता दिदी आउँदाखेरि पहाड हाँस्दैन थियो, आज शुभेन्दु अधिकारीजी आउँदा पहाड हाँसेको छ, ताली पनि बजाएको छ। यो प्रमाण हो, किनभने भारतीय जनता पार्टी जब जब गोर्खामाथि अन्याय र अत्याचार भयो तब तब केन्द्रदेखि लिएर शुभेन्दु अधिकारी जस्ता नेताहरू खडा भएका छन्। त्यसका लागि म सम्पूर्ण जनताको तर्फबाट तपाईँलाई धेरै बधाई दिन चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।